र तपाईँ टक्क यहाँबाट चाहिँ रोडहरू पनि एकदमै यहाँनिर चाहिँ सुन्दर देख्न सक्नुहुन्छ है। रोड भनेको एउटा चाहिँ फ्लाइओभर भएर गइरहेको छ, देख्न सक्नुहुन्छ। यो एउटा भनेको चाहिँ माथिबाट छ अनि तलबाट भनेको अर्को रोड छ। अनि त्योभन्दा माथि टपमा देख्दै हुनुहुन्छ, जुन टपमा रहेको रोड भनेको चाहिँ ट्रेनको बाटो हो। त्यो चाहिँ ट्याक्क यहाँबाट चाहिँ ट्रेन स्टेसन पनि नजिकै रहेको छ यहाँबाट चाहिँ। टक्क यहाँनिर आएपछि चाहिँ एकदमै सुन्दर दृश्यहरू देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। र त्यही दृश्यहरू चाहिँ मैले तपाईँहरूलाई देखाउँदैछु। मैले जुन दृश्यहरू तपाईँहरूलाई मेरो भिडियो मार्फत कैद गरेर चाहिँ तपाईँहरूलाई देखाउने प्रयास गर्दैछु। यो माथिबाट गएको भनेको चाहिँ माथिबाट गएको रोड भयो। टक्क यहाँ भनेको यो भनेको चाहिँ तलबाट गएको रोड हो। टक्क पर देख्दै हुनुहुन्छ, पर माथिबाट गएको भने चाहिँ ट्रेनको बाटो रहेको छ। अनि टक्क यो भनेको साइडमा चाहिँ पार्किङ रहेको छ। यो चाहिँ मान्छेहरू हिँड्नुको लागि यस्तो दामी गरी बनाएको देख्न सक्नुहुन्छ नि त, यस्तो व्यवस्थित तरिकाले। अनि टक्क पारिपट्टिबाट चाहिँ नयाँ संरचनाहरू पनि निर्माण गर्दै हुनुहुँदो रहेछ, पारिपट्टिबाट देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ एकदमै काम धमाधम चलिरहेको रहेछ। दाजुभाइहरूले चाहिँ त्यहाँनिर चाहिँ नयाँ संरचना केही बन्दै रहेछ, बनाउनु एकदमै देख्न सक्नुहुन्छ। र यहाँबाट उताबाट गाडीहरू एकदमै स्पिड आएको देख्न सक्नुहुन्छ। वान वे भएकोले गर्दाखेरि गाडीहरू चाहिँ एकदमै स्पिड है। ल बाटोहरू भनेको चाहिँ यतिको खुल्ला हुनु पऱ्यो क्या है, टक्क हो। यो बाटोहरू यहीँबाट फेरि कता कता जाने भनेर टक्क के आफ्नो आफ्नो रुट छुट्याइसकेको छ। अनि टक्क टक्क आफ्नो आफ्नो रुट पक्रिने, टक्क आफ्नो आफ्नो रुट पक्रिएर चाहिँ जाने। ल टक्क यहाँनिर चाहिँ नि यो भने चाहिँ पार्किङ हो है। यो टक्क यहाँ माथि चाहिँ अफिसहरू रहेको छ। अनि टक्क अफिसको अगाडिपट्टि रहेको यो भनेको चाहिँ अगाडिको भागमा रहेको पार्किङ रहेको छ है। यो चाहिँ त्यहाँबाट चाहिँ माथि माथि भएर जाने हो। यहाँबाट चाहिँ ट्रेन पनि आइसकेको छ, देख्न सक्नुहुन्छ। टक्क मेरो अगाडिबाट चाहिँ ट्रेन पनि गइसकेको छ। ल टक्क पारिपट्टिबाट चाहिँ हाइवे रोड हो। हाइवे रोडभन्दा वल्लोपट्टिबाट चाहिँ टक्क यहाँनिर चाहिँ बारेको देख्न सक्नुहुन्छ। यो चाहिँ सुरक्षाको लागि है, यो चाहिँ यो भनेको बार भनेको चाहिँ है। मेरो अगाडि चाहिँ लन्डन देख्दै हुनुहुन्छ ठ्याक्कै, त्यहाँनिर चाहिँ पेरिस पनि देख्दै हुनुहुन्छ है। ल गाडीहरू चाहिँ एकदमै स्पिडमा हो हाँकिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। ट्याक्क यहाँनिर चाहिँ बिल्डिङको चाहिँ ट्याक्क अगाडिपट्टिबाट चाहिँ कस्तो तरिकाले यो देख्न सक्नुहुन्छ। ट्याक्क यो चाहिँ बिल्डिङ हो। बिल्डिङको अगाडिपट्टिबाट चाहिँ भनेको टक्क घरको उसमा हेर्नु त ल पुरै घाँस हो, सुकिसकेको छ क्या फुल। यो घाँस चाहिँ होइन, यो घाँस चाहिँ फुल हो, तर फुलहरू चाहिँ पुरै सुकिसकेको छ क्या। यो चाहिँ अब पुरै यो चाहिँ अब चेन्ज गर्ने बेला भइसकेको छ। यो चाहिँ टक्क अगाडिपट्टिबाट चाहिँ एकदमै विशाल विशाल महलहरू रहेको छ यहाँनिर चाहिँ।
टक्क यो यहाँभित्र चाहिँ अफिसै अफिस रहेको छ है। तर अब यहाँनिर अफिसै अफिस रहेको छ, के को अफिस हो भन्ने कुरो चाहिँ त्यति धेरै मलाई पनि जानकारी भएन। अनि म चाहिँ बाहिरपट्टिबाटै देखाउँदैछु। यो लड्नु लागेको बिल्डिङहरूको ठ्याक्क अगाडिपट्टिबाट छु अनि लड्नु लागे जस्तो देखिन्छ है। ठ्याक्क यतातिर बिरुवाहरू के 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 को बिरुवाहरू रोपेर ठ्याक्क अति नै सुन्दर देख्न सक्नुहुन्छ। ठ्याक्क यो चाहिँ पस्ने ठाउँ हो। ल एकदमै एकदमै सुन्दर देख्न सक्नुहुन्छ यहाँनिरको चाहिँ दृश्यहरू चाहिँ। ल मेरो अगाडि चाहिँ देख्नुहुन्छ अति नै सुन्दर एकदमै विशाल विशाल बिल्डिङहरू। ठ्याक्क यही बिल्डिङहरूको मुनिपट्टिबाट चाहिँ आइसकेको छु म चाहिँ। ठ्याक्क यहाँनिर चाहिँ मान्छेहरू बसिरहेको छ हो। यहाँबाट चाहिँ एकदमै सुन्दर सुन्दर दृश्यहरू यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। र म चाहिँ यहाँबाट चाहिँ भित्र पसिसकेको छु है। अनि यहाँ भित्रतिरको दृश्यहरू पनि म तपाईँहरूलाई के कस्तो रहेको छ देखाउँदै लग्नेछु। म चाहिँ लिफ्टमा चढिसकेको छु। ठ्याक्क अगाडिपट्टिबाट चाहिँ राम्रो राम्रो मान्छेहरू बसिरहेको छ। ठ्याक्क यो महलहरूभित्र भनेको चाहिँ एकदमै जहिले पनि एकदमै उज्यालो नै हुने गर्दछ है। किनभने यस्तोमा त मान्छेहरू अब आउजाउ गरिरहनु पर्ने हुन्छ नि त होइन। र यतातिरको चाहिँ के छ अब माहौलहरू त पनि म तपाईँहरूलाई देखाउने नै छु है। यतातिर चाहिँ मान्छेहरू बसिरहेको छ, देख्न सक्नुहुन्छ। र ठ्याक्कै यहाँ तलबाट भनेको चाहिँ यहाँभित्र चाहिँ गाडीहरू पार्किङ गर्ने ठाउँ रहेको छ यहाँभित्रपट्टिबाट चाहिँ। अनि यो भनेको चाहिँ गाडीहरू यहाँबाट चाहिँ इन आउट गर्ने ठाउँ भयो यो चाहिँ। ठ्याक्क यहाँबाट चाहिँ गाडीहरू कारहरू मेन भनेको चाहिँ कारहरू है, ठुलो ठुलो गाडीहरूको लागि चाहिँ हुँदैन। यो चाहिँ कारको लागि निस्किने र इन्ट्री गर्ने यो चाहिँ ऊ भयो, बाटो हो। टक्क देख्न सक्नुहुन्छ है, टक्क यहाँनिर भनेको चाहिँ टक्क मेरो म अहिले भनेको चाहिँ एकदमै यो विशाल बिल्डिङको ठ्याक्क यो देख्न सक्नुहुन्छ है। यहाँबाट यो बिल्डिङको फेदमा रहेको छु है म चाहिँ अहिले। ल अब चाहिँ म यहाँबाट निस्किँदैछु। अनि ल भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो है आजको, हजुरहरूलाई कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ हजुरहरूमाझ म चाहिँ बिदा माग्न चाहन्छु है। हजुरहरूको एकदम समय भने चाहिँ एकदम शुभ बित्योस् है। हस् त, धन्यवाद।